नाङ्गो नाच होइन रासोपाको त्यो
हुन्छ लाको लुगामाथि अझ मफलर सुद्धा थपेको छ। यति गर्मीमा कस्तो नाङ्गो नाच भने तपाईँले। तिनीहरूको रासोपाको काम कर्तव्य अधिकार राष्ट्रिय व्यथितिका विरुद्ध सदनभित्रबाट उजागर। आम जनतालाई रासोपाले के प्रश्न उठाउँदैछ भन्ने कुराको समाचार जानकारी गयो त। हिजो तपाईँको सडकमा गरे भए सडकको कभरेज मात्रै भेटिन्थ्यो। सडकका कहिले चाहिँ सुनेका छन् र यिनले 378 दिन 500 र 1000को नोट बहिष्कार, त्यसलाई विस्थापित गरौँ, भ्रष्टाचार नियन्त्रण गरेर पारदर्शी अर्थनीति बोकौँ भनेर माइतीघर मण्डलमा बसे होइन।
हो नि, हामीले थाहा पायौँ।
कसले थाहा पायो? सरकारले सुनो, एक दिन वार्तामा बोलायो, सडक किन गर्ने नि? त्यहाँ सदना गरे न्यु खोज्या खोजै छन्। अहिले अब खड्ग प्रसाद गिरी अहिले के भन्छ, त्यो काटाकाटी गरेर जहिले पनि अवरोध भन्छ।
10-15 जनाले सदनभित्र बेल घेराउ गरेर जुन सडकमा बसे जसरी सदनभित्र बसेर आन्दोलन गरे त्यो 10-15 हजार बराबरको काम गर्यो। त्यसो भए
15,000 15 लाख बराबर गरेको छ त्यसले,
ए रासोपाका 15 जना सांसदले सदनभित्र 15,000को काम गरिरहेको छ।
15 लाखको काम गरेको छ।
ए 15 लाख
अनि सरकारलाई धक्का दिन पर्ने हो के का विरुद्ध?
बेथितिर भ्रष्टाचार।
मानव तस्करी गर्ने, ह्युमन ट्राफिकिङ गर्ने मन्त्रीका विरुद्ध त्यो आवाज आम जनताले उजागर भयो कि भएन, सुसूचित भयो कि भएनन्? एक। दोस्रो, त्यहाँ सधैँ जनताका कुराहरूको मात्रै मोलमोलाइजा हुने, जनताका सवालका बारेमा कुराकानी गरिने, त्यहाँ सदनभित्र सांसदहरूले उठाएका कुराहरूलाई गम्भीरतापूर्वक लिएर राज्यले त्यसको बारेमा सोच्ने। त्यो काम गरे त्यो भने रासोपाले डिस्टर्ब गरो, यसले बढ्ता गरो, हाम्रा कतिवटा काम बिग्रे, यतिका दिन गयो भन्न पाइन्थ्यो। त्यो नानीबाउ दाहाल भन्नेले मान्छे उचालिदिएर 11वटा बैठक तातो भुत्लो चलाइदिएर के बिगारिदिएर 1 करोड 21 लाख रुपियाँ पैसा डुबाइदिएर ओलीका टाउमुनि गएर सुत्नु हुने,
ए प्रचण्ड ओलीका टाँगामुनि गएर लम्पसार परे, कसरी भन्नुहुन्छ यो?
सुते होइन? कसरी फोटो खिचेर ल्याएको भए देखाइदिनै हुन्थ्यो नि, तपाईँ जानु भएन?
टाँगामुनि सुतेको त खै अहिलेसम्म जनताले देखेका छैनन् सर।
कस्तो कुरो गरेर यहाँ प्रष्ट रूपमा जनताले देखिया छैन। बुढा नीलकण्ठ ढलेजी गरेर लडेछ,
के भन्नुभयो?
बुढा नीलकण्ठ लडेजी गरेर लडेछ, अनि के त नि?
प्रचण्डलाई आज छेपारोको संज्ञा दिएको छ भने अर्को तर्फबाट जनार्दन शर्मा, नारायण काजी श्रेष्ठ लगायतका व्यक्तिहरूले चाहिँ अहिले अवरोधको विरुद्धमा, अवरोधको बावजुद, प्रतिपक्षको अवरोधको बावजुद पनि सदनमा बल मिचाइ गरेर चलाउनु यो संविधान प्रयुक्त भएन भनेर माओवादीकै नेताहरूले विरोध गरिरहेछन् सर।
हो, त्यसलाई भन्छ ब्यागेर हाले। नानीबाउ दाहालको ब्यागेर हो त्यो, 5 नम्बर गेर, मुसे दाई र नारायण काजी। अब प्रतिपक्षपट्टि नपर्केदेखि उमलाँदाखेरि बेजत हुने भयो। उसै त बोधराजले यो सरकार पनि शेरचन्द ओलीको भन्छ होइन, शेरचन्द ओलीको सरकार हो भन्छ।
हो नि।
अनि त्यो खुलेआम देखिने गरी गए पछाडि जनताको अगाडि लाज भयो, लाज भए पछाडि होइन त्यो रुखको हाँगाले छेकिन्छ कि भनेर केरापातले छोपिन्छ कि भनेर लाजबाट छोप्न निम्ति पछाडिपट्टि हट्यायो, त्यो ब्यागेर हाले।
के आज रासोपाको प्रस्तुति बोधराज नेउपानेले चाहे जस्तै भएको हो? तपाईँले त पटक पटक सम्झाउनुहुन्थ्यो रासोपालाई।
एकदम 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 रासोपालाई जनताले हालेको भोट स्पष्ट रूपमा यो पुराना भन्ने दलहरूमा भ्रष्टाचार व्यापकता भयो, अनि व्यथिति व्यापक भयो, अनि यिनीहरूले संवैधानिक अङ्गमा आफ्ना खेतालाहरू लिएर गएर राखे, अदालतमा न्याय नपाउने अवस्था भयो कि बेच्ने कि आफ्नो मान्छे हाल्ने गरे पछाडि व्यथिति नभएको ठाउँ नै भएन। त्यो व्यथिगता विरुद्ध खबरदार गर्ने मान्छे चाहियो भनेर अनि खबरदारीका निम्ति 12 लाखले भोट हाल्या हो त घन्टीमा, के सङ्गठित भएर भोट हाल्या हो र?
भनेपछि घन्टीको घैँटोमा ढिलो घाम लाग्यो सर।
हो, त्यो रवि लामिछाने भन्ने मान्छेले के के नपाए भनेर काँचो केरा चपाएको हुनाले मात्रै यस्तो भएको। उसले यो केरा 2 दिन राखे पछाडि पहेँलो भए पछाडि पहेँलो मात्र होइन नरम पनि हुन्छ अनि खान सजिलो हुन्छ भनेर सोचिदिया भएदेखि नि यतिखेर शेरचन्द ओलीलाई त अब कहाँ पुऱ्याइन्थ्यो नि।
कहाँ पुऱ्याइन्थ्यो सर?
कुन यिनलाई त यहीँ अगाडि राखेर वरिपरि कोही नआउने मान्छे बनाइन्थ्यो नि, एउटा कार्यक्रम पनि गर्न नसक्ने हुन्थ्यो नि। यिनीहरू चिया खान 5 स्टार होटलमा जान्थे।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू आज सदनमा छन् कि छैनन्, उनीहरू राजनीतिमै छन् कि छैनन् भन्ने एक किसिमको अवस्था बनेको छ। हेर्नुहोस्, कतै पनि देखिँदैनन्, किन हो, के लाग्छ?
यो जब यिनीहरूले को प्रस्तुतिहरू पछिल्लो चरण गए पछाडि ओह्रालो लाग्ने बाटोमा पुगे, अनि त्यस पछाडि जब यो हाम्रो जयकान्त सिग्रेले सिक्रेट तरिकाले राज्यमा कहाँबाट कति दाम आउँछ भनेर सबैभन्दा सुरक्षित तरिकाले पैसा खान थालो पार्टीको नेतृत्व हत्याउनका निम्ति।
ए गगन कुमार थापाले भ्रष्टाचार गरिरहेछन्।
अब नेपाली काङ्ग्रेसमा होइन सुरक्षित भ्रष्टाचार गर्न कोही माहिर छ भने त्यो भने जयकान्त सिग्रे।
गगन थापा भन्नुहोस् न।
जयकान्त सिग्रे त्यसको हिँडाइ र जयकान्त सिग्रेको हिँडाइ देख्नु भएको छैन तपाईँले?
एउटै हो।
कस्तो फरक छ त? दाङको आर्काइभमा होला, खोजेर लिएर राख्नु न। त्यो चितवन जाँदाखेरिको, तराईतिर घुम्न जाँदाखेरि नानीबाउ दाल गन्नी भाइको हेर्नुहोस् होइन। अनि त्यस पछाडि गएर त्यो के अरे त्यो हाम्रो जयकान्त सिग्रेको त्यो दाङतिर कता कता हिँड्या गाडीका हेर्नुहोस् न तपाईँको हिँडाइ। कुनै पनि गाडी 3 करोड घडीको छैन यार। 18वटा 20वटा गाडी राखेर माझा बसेर कारगाडी हिँडेजी गरेर जयकान्त सिग्रे हिँडेजी गरेर हिँड्छ।
हिजो गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने गगनहरू आज किन यो अवस्थामा भिजेको बिरालो जस्तो हुनुभयो?
यो त यस्तो छ नि, यस्तो छ, तिनीहरू सुसारे हुन्,
कसका?
राष्ट्रिय भाउजूको प्याउ पार्टीका सुसारेहरू हुन्, सुसारे हुन्।
गगन थापाहरू सुसारे।
प्याउ पार्टी होइन त्यो
नेपाली कङ्ग्रेस हो नि सर।
एक्टका नेपाली काङ्ग्रेस कपका त्यो गइसक्यो, त्यो सकिएको। जुन दिन शेरबहादुरले त्यो नानीबाउ दाहाल र त्यो ललिता नेपाल छ नि, पतञ्जली नेपाल, दुईटालाई साँची राखेर मध्यरातमा घरमै डोर बोलाएर पार्टी श्रीमतीका नाममा प्याउ पास गरिदियो। त्यो दिनदेखि त्यो नेपाली काङ्ग्रेस रहेन, त्यो नेपाली काङ्ग्रेस राष्ट्रिय भाउजूको प्याउ पार्टी
ए भनेको नेपाली कङ्ग्रेस आज आरजु देउवा राणाले चलाउनु भएको छ।
हो। अनि यी केटाहरू छन् नि काङ्ग्रेसका निम्ति खिङखिङ गराउने, तिनलाई भनिन्छ सुसारे। त्यो प्याउ जाँदाखेरि कहिलेकाहीँ तपाईँको पुराना विवाहमा राजाका उसका कथाहरू सुन्नुहोस् न, रानीसहित हम्किँदै होइन राजकुमारीको बिहे गरेर पठाउँदाखेरि सगिनीहरू सुसारेहरू साथमै पठाउने चलन छ नि त, तिनै सुसारे हुन् यी।
त्यो फ्यान्सा पङ्खा सङ्खा हम्किने। अब यसलाई
त्यो श्याम घिमिरे होइन, अनि यो हाम्रा विश्वप्रकाश, अनि त्यसपछि गएर अर्को त्यो के हाम्रो जयकान्त सिग्रे होइन, यो समूह। अहिले नेपाली काङ्ग्रेसलाई अन्याय भयो, हाम्रो अंश पाएनौँ भन्ने जम्मा 3-4 जना मान्छे देखाएको छु मैले। सतहमा 3टा छन् प्रष्ट,
को को हुन् तिनीहरू?
सुनिल शर्मा, शेखर कोइराला र चन्द्र भण्डारी।
चन्द्र भण्डारी।
कति सजिलो छ भन्ने बित्तिकै थाहा भयो नि त मान्छेलाई, अरू को छ त्यहाँ? हाम्रो पार्टी हो, हाम्रो पार्टीको हाम्रो अंश किन यसरी खान पाइँदैन भन्ने तिनी तिनवटा मात्रै त हुन्। नत्र मैले पटक पटक भनेको छु जनताले बुझ्ने गरी, बाउको जग्गा अंश मेरो भागमा नै आउने, बारीमा बारी अंश मेरैमा आउने होइन, त्यो पाटा लिएर गएर मकै मैले छरे, अब हरियो मकै पोलेर खान पर्ने भयो। भाउजूलाई चागोको 80 रुपियाँ नबुझाइकन खान पाइँदैन भने पछाडि बारीको पाटो मेरो हो, ढिँडो खान पनि भाउजूलाई पैसा तिर्न पर्ने मकैको होइन भने अब यो मकैको उदाहरणसँग लिएर गरेर राख्नुहोस्।
भनेपछि बारीको भनेको
2047-45 सालदेखि नेपाली नेवी सङ्घको नेतृत्व गरेर आएर 2079 सालको 36 वर्ष पछाडि मेयरको टिकट 2 करोड भाउजूलाई पैसा दिएर किनेर ल्याउनु पऱ्यो पछाडि त्यो मकै किनेर खानु र त्यसमा के फरक? के फरक? सङ्घर्ष पनि पहिल्यैदेखि गरे।
भनेको सर आज अर्को एउटा चर्चा सुन्नुहोस् न, तपाईँले भनेको कुरामा 2007 साल अगाडि मुलुक राणाहरूको कब्जामा थियो, जनता राजा मिले राणा फाले, आज कङ्ग्रेसभित्र चाहिँ राणाको फेरि उत्पत्ति भयो भन्ने अर्को एक किसिमको ट्रोल बनिरहेको छ सर।
यो त यस्तो हो क्या, हो एकदम
यसलाई तपाईँको तरिकाले चाहिँ कसरी भन्नुहुन्छ?
एकदम मजाले भनेको छु।
अँ
अब राजा आउन बेर लाग्दैन है भनेको छु मैले जनतालाई।
अँ अँ अँ
नात्या केटा हो, सिरीबाट श्री 3को सरकार आयो, 5 पुग्न कति बेर लाग्छ भनेको छु मैले।
अँ अँ अँ
3 पुगिसकिहाल्यो, श्री 3 त पुगिहाल्यो,
अँ
I'm sorry, I didn't quite catch that.
5 पुऱ्याउन के गाह्रो छ?
Please try again in a little while.
पुग्यो होइन त?
श्रीबाट श्री 3।
अहिले श्री 3को सरकार छ, श्री 5 पुग्न कति बेर लाग्छ? यस्तो तातन झारा भुत्लोले होइन टिरीपिटी झ्याइ पारेर लिएर आइदिइहाले त 3को सरकार खडा गरिदियो होइन भने 5 पुग्न कति बेर लाग्छ
अहिलेको सरकार श्री 3 को सरकार हो, कसरी?
अहिलेको श्री 3 सरकार?
नेपाली काङ्ग्रेस त्यो राष्ट्रिय भाउजूको प्याउ पार्टी, प्याउ पार्टीको मा भाउजूको संरक्षण आधार सुसारेहरूलाई जोगाएर भाउजू जोगाउनु पर्ने, भाउजू जोगाउनलाई खड्ग प्रसाद गिरीले प्रधानमन्त्री खानु पर्ने
त्यसो भए आज आर्जु देउबा राणा परराष्ट्र मन्त्री नेपाली कङ्ग्रेसको छाया सभापति हो
होइन, त्यो त नाम होइन। त्यो घरमा भएको छ नि घामट, घामट भएको हुनाले भयो छोड्दै भन्नु पर्ने। के को सभापति नै हो, सबैभन्दा मूर्ख भए पछाडि मूर्खसँग नबोल्नु नै राम्रो भन्ने हुन्छ नि त। यो बरु छोडिदिनु, त्यो मूर्खलाई छोडिदिने भन्ने हो।
भन्नुभयो त।
करप्सनको नायकी लाजको मोरो, करप्सनमा कहाँनिर चाहिँ नाम नमुचिने, ल जताततै मुचिया छ। कार्यकर्ता कार्यकर्तालाई भाउजूलाई नभनी हुँदैन। कस्तोसम्म भाष्य सिर्जना भयो भनेदेखि स्पष्ट मैले बेला बेला भनिरहेको छु नि त। कमिसन नलिकन शेरबहादुर कन्भिन्स हुँदैन। शेरबहादुर कन्भिन्स नभइसकन उसले कन्फर्म काम गर्दैन होइन। यो बोधराजले कन्फिडेन्टका साथ भन्छ। अहिले नानीबाबु दाहालले प्रधानमन्त्री खाइदियो भन्दाखेरि आँट्न सकेन शेरबहादुरले, कस्तो आपत पर्यो, कहाँबाट आँट्नु, कसरी, खुट्टो यताउति हल्लाउनै सक्दैन।
नआँट्या हो किन?
4 महिना पछाडि नानीबाबु दाहाल गए, जिउभरि लुतो आएको छ, त्यो मान्छे एकै ठाउँ अडिन सक्दैन, त्यो नारद मुनि होइन, त्यो 2 घडीभन्दा बढी बस्यो भने टाउको पड्केर मर्छ भने जस्तो त्यो 2 घडी नै अड्किँदैन। अब अहिले सरकार बनायो भने दसैँमा पाइन्छ कि पाइँदैन ट्यान छैन। त्यसले कतिखेर कहाँनिर कसलाई कुन समयमा धोका दिन्छ भन्ने कुरै थाहा छैन।
तर आज त शीर्ष त तीन दलको बैठक बसेको छ, कङ्ग्रेस, एमाले, माओवादीको।
उसो भए 5 दिनभित्र ओलीले राजीनामा दिन पनि सक्छ, एउटा अप्सन त्यो पनि राखेको हुन्छ। सरकार साह्रै बदनाम भयो, हजुर नुहाउन गइसियो, अब अनुहार फेर्ने बेला भयो भनेर किन
ए भनेको शीर्ष दलका तीन नेताहरूको बैठक बसेपछि
यो 5 दिनभित्र त्यो भयो, काङ्ग्रेस अथवा एमा उसमा गडबडी आयो भने ढुक्क हुनुहोस्, सरसल्लाह आजै गरिया रहेछ भनेर। अनि आज अर्कै विषयमा छलफल रहेछ भने जहिले सरकार ढले पनि ढल्नुभन्दा 2-5 दिन अगाडि पञ्चक सुरु हुन्छ क्या, शेरचन्द ओली बसेपछि त्यो हुन्छ नि।
यो त तपाईँले यो त भन्दै आएको तपाईँले।
कस्तो कुलमान निकाल्नुभन्दा आधी घन्टा पछि अगाडि बैठक पछि होइन, अस्ति गभर्नर नियुक्ति गर्नुभन्दा 1 घन्टा अगाडि छनौट के सिफारिस समिति गठन गरेर 1 घन्टा पछाडि गभर्नरै नियुक्ति गरिसके होइन, होइन यिनका गराइदेखाएको छैन हामीले होइन। अनि हिजो कुलमान निकाल्दा दिनको पनि थाहा छँदैछ, रवि जेल हाल्दा दिन पनि अहिले दिन तिनटै एकै ठाउँ थिए होइन 1 घन्टासम्म।
तर रवि लामिछानेलाई यिनीहरूले सिद्धाउँछु भनेर जेल हाले, तर यिनीहरूलाई नि त्यो त घाँडो भयो नि होइन रवि लामिछाने।
कुन विनाशकाले विपरीत बुद्धि भन्ने एउटा छ होइन। अनि त्यस पछाडि गएर एउटा दोस्रो अत्याचार गरिसके पछाडि अपराध बढी भइसके पछाडि कसैले पनि सन्तानले आँखा देख्दैनन् भन्छन्, अर्थात् चस्मा लाउनु पर्ने आँखा नदेख्ने भने होइन, उनीहरूले सही के भनेर छुट्याउन नसक्ने हुने हो, गलत के भनेर छुट्याउन नसक्ने हुन्।
सही के गलत के?
यिनीहरूले त्यो छुट्याउन सकेनन् अनि गलत बाटोमा लागे। आजको डेटमा मैले नेपाली काङ्ग्रेसमा यतिखेर चुनावमा जाने भनेदेखि ढुक्कले चुनाव जित्ने मान्छे अब कन्फर्म मैले चाहिँ तिनवटाले चाहिँ जित्छन् भनेर भनेको छु। अहिले नाम लिए शेखर, सुनिल, चन्द्र भण्डारी।
ती बाहेक अरूले अहिले तत्काल जाने हो भने
किनभने तत्काल निर्वाचनमा जाने भनेदेखि अरूको ग्यारेन्टी छैन। भोट 17 लाख झर्दैछ काङ्ग्रेसको, पोहोरको साल 10 लाख घटेको, यो साल अब आउने निर्वाचनमा 10 लाखले घट्दैछ कङ्ग्रेसको।
कङ्ग्रेसको त्यो कहाँ जाँदैछ? त्यो 10 लाख, त्यो 10 लाख कहाँ जान्छ?
त्यो जान्छ नयाँ लान्छ,
जोसुकै लान सक्यो।
जोसुकैले लान सक्छ। यिनीहरू कहाँ जाँदैन? उतापट्टिबाट 8 लाखले भोट घटेको हो एमालेको, के 7 लाख घटेको हो एमालेको। एमालेको सङ्गठन बलियो भएको कारणले गर्दाखेरि एमाले 10 त दसैँ हिसाबले त दसैँ घट्या उसको नि, तर 10 मध्ये उसको चाहिँ 7 लाख मात्रै घट्या, 3 लाख त त्यो के अरे उसले जोगाएर राखेको छ नि त नागराज खनालले र ललिता नेपालले होइन, त्यो पनि 1.5 लाख घटिसक्यो। अब 7 लाख भोट चाहिँ एमालेको घट्या छ, आगे साल 7 लाखले घट्छ एमाले पनि।
अब माधव कुमार नेपाललाई जुन किसिमको पतञ्जलीबाट संसद पदै निलम्बन हुने अवस्थासम्म पुर्याइयो त्यो काण्डबाट, तर आज त्यो काण्ड छायामा परेको छ, के भन्नुहुन्छ?
छायामा परेको छैन। हामीलाई यिनले कारवाही गर्दैनन् थाहा छ। माधव नेपाल भन्ने व्यक्तिले अब अनुहार उज्यालो पारेर हाम्रो आँखापट्टि आँखा जुधाएर गफ गर्न सक्दैन। त्यसलाई हामीले पत्रु नाम बनाउनु पर्ने, त्यो पत्रु भइगयो होइन। अब पाल परे घैँटो के काम,
कारवाही हुँदैन, माधव कुमार नेपालको कारवाही हुँदैन।
माटो हालेर फुल रोप्यो भने भिन्दै कुरो, त्यो पनि दिनौँ पानी हाल्न सके मात्रै जोगिन्छ।
पाल परेको घैँटोमा।
बारीमा रोपे जस्तो पानी त दिनौँ हाल्नु पऱ्यो नि त, बारीको जस्तो होइन नि त। गमलामा रोपेलाई त सधैँ पानी चाहिन्छ। त्यसरी राख्यो भने मात्रै हो। अब त्यो ललिता नेपाल भन्ने राष्ट्रिय राजनीतिबाट धेरै पर, ओझेलमा धेरै पर पुगिसक्यो। शुक्रास्त भने जस्तै हो, त्यो अर्थ भइसक्यो,
यी त यताका मुद्दा भयो। अर्कोतिर हेऱ्यो भने चाहिँ राजसंस्थाको मुद्दा निमिट्यान्न भयो।
त्यो भएको छैन। त्यो त यस्तो भुसा आगो सल्के गरेर सल्केको छ। यो त्यो राजा आउँदैछन् भन्ने कुरो देखिने भनेका नजर होइन। जसरी सञ्जयले महाभारत पुरै देखेका थियो, त्यसै गरी शेरचन्द ओलीले पुरै देखेका छन्। हामी त गयौँ, हामी त गयौँ भन्ने कुरो थाहा छ उनीहरूलाई, नत्र यिनीहरू बेला बेला रोइकराई गरेर एकै ठाउँ आएर बस्दैनन् थिए। अहिले राजा राज संस्थामा ल्याउने मान्छेलाई चाहिँ यतिले पुग्दैन भन्ने छ, तर यिनीहरूलाई चाहिँ कर्तुत ज्यादा भयो। बोलाउँदा जनता छोरो आउँदैन, भोट के हाल्ला, थाहा छ 64 साला हाम्रा कार्यकर्ता छन् भन्दा भन्दै ख्वात्तै भोट नहालेकै हो। जम्मैले लिएर गएर होइन हँसेर त्यो घाँस काट्ने र गिटी कुट्ने काम गरिहाले 64मा।
64मा।
अहिले पनि थाहा नै नपाइकन 12 लाखले बजाइदिइहाले घन्टी टिनिनिनिनिन्न पारेर। अब अहिले त त्यतिन्जेलसम्म त कम्तीमा सिटी पुग्दाखेरि एमाले 10-20 हजार मान्छे जम्मा गर्थ्यो त होइन।
अहिले गर्न सक्दैन सर सडकमा 10-20 हजार।
झोलै बोल्दाखेरि झोला त 2 रुपियाँ राख्ने ठाउँ भएन। अस्ति राष्ट्रिय झोले बोल्नु पऱ्यो होइन, त्यो भिरगोटी मण्डप बोलाएर कमल गाई थापा के र होइन राजेन्द्र ओली जस्ता आफूले पठाएका पात्रका पछाडि हजारौँको भिड होइन, हजारका लागि दुःख
तर कमल थापा र राजेन्द्र लिङ्गदेनको पछाडि लागेको जुन भिड थियो त्यो भिडलाई त उनीहरूले झुक्क्याए नि त होइन?
झुक्याए। यस्तो त कहिलेकाहीँ झुक्याउनु सकिहाल्छन् यिनीहरूले, किन नझुक्याउनु नि होइन। त्यो झुक्याउनु सक्छन् होइन, यिनीहरूले प्रयोग गरेर झुक्याएका हुन्। हो, यो झुकिँदै झुकिँदै गए पछाडि ऊ पनि ज्ञानी बनेर आउँछ नि त अर्को
को अर्को?
जनता। अब चिने नि त, राजेन्द्र ओलीलाई पनि भोट हाल्दैन नि त। अब राजा भनेर अब राप्रपा भन्ने पार्टीले राजाको एजेन्डा बोकेर गएर ल त राष्ट्रिय पार्टी बनोस्,
त रासोपालाई साथ दिइरहेको छ भने त सदनभित्र गृहमन्त्रीको राजीनामा माग्न
अब के गर्ने त, विपक्षमा बोलाउने मात्रै अलिकति। अहिले मैले शेरबहादुर कति राम्रो मान्छे भन्यो भने नि भोलिदेखि मेरो भ्युज त्यो 1500मा झर्छ कम्तीमा पनि होइन। भ्युज 600वटा, गाली 700वटा आउँछ मलाई अहिले शेरचन्द ओली जसलाई राम्रो भनौँ भने पनि।
राम्रो भन्न सक्ने अवस्थै छैन।
कहाँ प्रकाश सपुतले प्रधानमन्त्रीकै कार्यक्रममा गएर हो नैतिक दायित्वका साथ प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ भनिदिनाले जसलाई भने अब जनताले रिस उनीहरूलाई गरे हो भन्नु पर्यो। टिकट बन्द, फिल्म फ्लप एकै दिन।
आज एउटा गीत सार्वजनिक भएको छ पशुपति शर्माको, मै पनि झोले तै पनि झोले भन्ने, र त्यो गीतमा भनिएको छ कङ्ग्रेस पनि सही, एमाले पनि सही, माओवादी पनि सही, रासोपा पनि सही, गलत त तै गलत त मै, हामी जनता चाहिँ झोले हेरेको हेरै।
ल ठिक छ, धेरै राम्रो गाएछन् होइन। अब जनता त झोले छैन, किनभनेदेखि म तपाईँलाई गरौँ एकचोटि भनौँ है। अहिले तपाईँ र हामी क्यामेरा बोकेर फोटो के मान्छेहरूलाई गफ गर्दै जाउँ बाहिर, यहाँबाट बानेश्वरसम्म पुगन्जेलसम्ममा हामीले सर्वे गरौँ, 200 जना मान्छेलाई हामीले सोध्ने, 200 जना मध्ये हाम्रा नेता कस्ता छन् भनौँ भने नि 198 जनाले सब चोर र फटा मात्रै भन्छ, कोही सत्य छैन भन्छ।
त्यो दुईजना चाहिँ को हुन्?
प्रश्न दुईजना हो सोध्ने, प्रश्न सोध्ने दुईजना भयो, अर्को एक दुईजना चाहिँ न यिनै झोलेको झोलो नै भेटिन्छ कि भनेर नि होइन, तिनलाई ठाउँ राखिदिए।
त्यो दुईजना चाहिँ तपाईँ र म होला खिच्ने र सोध्ने। ए ए
अनि अर्को उसो भए तपाईँ पनि त चोर हो नि भनौँ न, मैले के चोरी भन्ने मान्छेहरू 175 जना भेटिन्छ, किनभने यहाँ इमान्दार सिद्धिएका छैनन्, बेमान थोरै छन्, भए ती जम्मै बेमान हुन्। यस्तो क्या सबै चोर मान्छे हुन्,
सबै मान्छे चोर होइनन्,
तर सबै मान्छे चोर हुन् त?
होइनन्।
कुरो यति हो क्या, हाम्रा यी फटा जम्मै चोर हुन्, तर जनता त सबै चोर होइनन्। जनतामा इमान्दारिता छ। काङ्ग्रेस एमाले भित्रै त्यो एमालेमा अहिले पनि 21 लाख इमान्दारीपूर्वक सूर्यमा छाप हालेर केही आश नगरेर आनन्दले आफ्नो काम गर्ने मान्छे छ।
तर अब त 21 र
काङ्ग्रेसमा पनि 21 लाख छ। अस्ति भोट हाल्ने मान्छे, अस्ति हाल्ने, अब त हाल्दैन,
अब त बाँकी 21 अनि लाख मात्रै भयो भन्छन् नि।
दुईटा जोडेर 21 लाख। अब झोलेका आसेपासे काचाकुचो गर्ने मात्रै हो। लाजको कस्तो हुन्छ अब आर्जु राणालाई अब चुनाव जिताउने एउटा पैसाले चुनाव जित्दैन, कस्तो कुरो गरे?
पैसाले जित्दैन किन?
तपाईँको
उहाँले त मलेसिया पठाइदिने, हेलिकप्टरमा जाने, हेलिकप्टर आउनेलाई भोट दिने।
केही पैसो पनि लिइदिँदैन मान्छेले।
ए
त्यो डडेलधुरामा पापा चचारकाले भोटलाई पैसा बाँडेको थियो नि, त्यो पैसा लिन पनि जाँदैन भने मान्छे। अब मैले 74को इलेक्सनमा मेरो एरियामा फलानु होटल नेकपा एमालेको खाता खोले, जसले गएर खाजा खाएन भने खाता लेख्दै हुन्थ्यो, नेताले तिर्ने पैसा। अर्को फलानु होटल नेपाली काङ्ग्रेसको, जसले गएर खाएन हुने बिल नेताका थाप्ला हाल्दै हुने। हामी डुल्न हिँडे मान्छे खाजा खाइयो होइन, चिनजान छ होटलसँग छ भनेदेखि यो नेताकोपट्टि हालिदिन्छु यो कोटा भने पछाडि त पर्दैन, आज छोडिदिनुहोस् मेरो तर्फबाट कम्प्लिमेन्ट्री भनिदिन्छ। अनि त्यो तिनवटा खाएको प्लेट छ नि सर्लग लिएर गएर नेता थाप्लापट्टि हालिदिन्थ्यो। 2-4 लाख रुपियाँ पैसा होटलवालाहरूले कमाउँथे चुनावको अगाडि, खाने मान्छेको भिडभाड हुन्थ्यो होइन। यो साल चरो मुसो तोक्या होटल त दैनिक चल्ने खर्च पनि उठेन,
त्यो अवस्था आयो।
कस्तो कुरो गरे। त्यो होटलमा छिरेर खाएर बाहिर निस्किने बित्तिकै ऐ झोले होइन हिरण लाई छैन, काङ्ग्रेसको हिरण लाएर निस्किएको छैन भनिहाल्ने बाहिर निक्ले अर्को मान्छेले, ओह एमाले हन्डी खाएर आयो बाहिर निस्क्यो, टन्न मुसार्दै आयो। घर गएपछि पनि भन्ने। त्यो भए पछाडि टेलिफोन गरेर घरैमा बोलाएर पैसा लिए, होटलमा गएर एक कप चिया पनि खाइँदैन मान्छेले। 79को सर्वे गरे हुन्छ, गएर सोधेर लिएर आयो हुन्छ, रेकर्ड गराएर लिएर आयो हुन्छ, जहाँबाट गरे पनि होइन। परार परार उनीहरूको 10 लाख 15 लाख 20 लाख होटल खर्च उठ्या हुन्थ्यो होइन, खानासानाको पैसा यताउति गरेर। यो साल लाख पनि पुगेन कहीँ पनि, खाने मान्छे नआइदिएर होइन। अनि अब गौरव अब अस्ति जाँड रक्सी खान छोडिदियो, अब पैसा पनि चाल्दैन, तेरो पैसा भनिदिन्छ उसले जनता सरलाई। 5वटा हजारमा बिक्री सम्झिस् भनिदिन्छ, लिँदैन त्यसले होइन। भने पछाडि अब आर्जुका पैसा, ओलीका पैसा, नेकपा त्यो के एजोले पार्टीको, नेकेपी एजोले भन्ने पार्टी छ नि त अहिले त, एजोले पार्टीका झोलाका पैसा जनताले समाउँदैन भने
किन त्यो झोलामा हालेको पैसा चाहिँ कस्तो हुन्छ र? त्यो झोलामा हालेको पैसा कस्तो हुन्छ र?
यस्तो छ। त्यो दरिद्रहरूले देखि सिवाय इमान भएको मान्छेले न चिया खाइदिन्छ न खाजा खान्छ, स्वतन्त्र रूपमा आफैले भोट हाल्छ अहिले होइन। म धेरैवटा चोकमा पुगेको छु अहिले बस्दाखेरि, धेरैजनाको गफ सुनेको छु मैले अहिले होइन। अहिले यिनीहरूका विरुद्ध चुनाव अगाडि अलिअलि गाली गर्थे पहिला, तर के थियो भने नि त्यो गाउँको नेता आइपुगे पछाडि चाहिँ जिब्रो चपाउँथ्यो क्या मान्छेले, जिब्रो चपाउँथ्यो। म चुनावमा गएर मैले कुरा राख्दै गर्दा मेरा गफ सुनिरहेको थियो, अनि त्यो त्यहाँको स्थानीय नेता आइपुग्ने बित्तिकै अनि मेरो कुरै नसुन्ने हो, अलि पर गएर बस्थ्यो। मैले त्यो लगभग लगभग 22-23 लाख मान्छेले हेरेको छ त्यो स्टार अनलाइन टेलिभिजनबाट बोतलहरू देखाएर यो एक बोतललाई यति कर लाग्छ, यति पैसा खोइ, यो चाउचाउमा यति पैसा लाग्छ भनेर मैले चुनावमा देखाएको थिएँ। मैले सबै गाउँका आफ्नै दाजुभाइहरूलाई बोलाएको होइन, सबै होटलको मेचा बसेर मेरो मञ्च अगाडि कोही पनि थिएन, त्यहाँ क्यामेरा खिच्ने मान्छे मात्रै, अहिले भिडियो रेकर्ड गरे जस्तो त्यस्तो कहीँ कोही थिएन।
कोही पनि थिएन।
भिडियो चल्यो बजार, त्यहाँ कोही आएन छेउमा गफ सुन्नलाई, किनभने स्थानीय नेताहरूदेखि डराएको थियो जनता। अहिले के छ थाहा छ?
गाउँभरिका केटाहरू मिल्ने होइन, 50-60 100 जना भइहाल्ने, 20 सदस्यका वडा कमिटी भनिहाल्ने, जिल्लाबाट मान्छे पनि जान्नु नपर्ने, जानकारी पनि गर्नु नपर्ने, मोबाइलमा भिडियो खिचिहाल्ने होइन, 1000 रुपियाँ लिएर गएर ब्यानर बनाएर लागिहाल्ने, टक्क लिएर जाने वडा कार्यालय मण्डन देउपुर राष्ट्रिय स्वतन्त्र पार्टी होइन, वडा कार्यालय वडा नम्बर 11 मण्डन देउपुर भनेर लेखेर टक्क घन्टी राख्ने होइन। अनि भोट गेमा घन्टीमा रवि दाई हाई हाई, ल 100-150 जना बसेर चियापान समारोह गरेर आफ्नै घरमा झन्डा राखेर झुन्डाइहाले होइन। त्यहाँ एक ठाउँ गरे, एक ठाउँमा त गरे नि भन्ठाने, मेरो एउटा गरे त्यसो होइन, अर्को दिन अर्को वडा गर्छन् है केटाहरू, अर्को दिन अर्को वडा गर्छन्।
घन्टीको त्यस्तो माहौल छ सर अहिले?
शिरमा पानी परेको छैन, तल खोला बाढी आएर हैरान छ अहिले घन्टीको है, भाँड भैलो छ, घन्टीमय भएको छ।
घन्टीको। माथि माथि भाँड भैलो छ, तल जनताहरू घन्टीमै भए।
त्यसमाथि अहिले यी केटाहरूले जब यहाँ सरक्क होइन पलेटी कसेर बस्न जान्दा रहेछन् भन्ने थाहा पायो नि जनताले, हो यी भाइहरू ठिक छन् होइन, यी भाइहरू नाराज होला। रतेली खेल्ने मलाई बेगमा रतेली खेल्ने बेला गीत गाउने र नाच्नेको महत्त्व हुन्छ क्या?
गीत गाउने मादल बजाउनेको महत्त्व हुँदैन।
हुन्छ, गीत गाउने मादल बजाउनेको हेर्ने होइन रतेली, नत्र रतेलीको रौनक आउँदैन नि त। अनि त्यसले रतेली हेरिदिने मान्छे त्यसमा थपियो भने अनि बिहेको रौनक आउँछ। अनि बिहे घरमा छोराको बिहेको घरमा न रतेली गाउने मान्छे छ, न रतेली हेर्ने मान्छे छ, न मादल ठोक्ने मान्छे छ।
तर रौनक आउनु
त्यो छोरा बिहे भयो जस्तो लाग्छ घर?
लाग्दैन।
लाग्छ हो।
तर आज
रासोपाले अहिले सडकमा बस्नु, त्यहाँ मादल बजाउनु देशको छोरा बिहेको रतेली सर हो,
अहिलेको रासोपाले संसदभित्र जुन किसिमको मादल बजाइरहेछ,
बिन्दास आएको छ नि, जनतालाई खुसी लागेको छ हो। यसले त कति राम्रो पोजिटिभ भाइब्स गएको छ नि
ओहो,
रासोपाप्रति। यिनको काम भनेको काम, कर्तव्य, अधिकार, सदनभित्र व्यथितिका आवाजका उजागर भन्ने नाराका साथ रासोपा अगाडि बढ्यो हुन्छ।
बल्ल बुझे।
यिनले सदनमा बोलेर रासोपाका ठाउँमा बजेट हाल्न दिन्छ? बालेनले नगरपालिकाको बजेटले विकास गर्न त पाएन, हर्केलाई नारा लाए, हर्के सामाङलाई नारा लाउन पुगे यी सिध्याउनु पर्छ भनेर रविलाई जाके यिनले रासोपाले भने मान्छन्? रासोपाले उठाएको प्रश्नहरूको सम्बोधन गर्छन् यिनीहरूले अर्थ विधेयकमाथि
तर रासोपाले यत्रो निरन्तर अवरोध गरिरहेछ, जबरजस्ती पेलेर सदन चलाइरहेछन्, जबरजस्ती पेलेर सदन चलाइरहेछन्।
चलाउनु त त्यही गर्नुपर्छ क्या।
यो नैतिकता भन्ने कुरा चाहिँ अर्कालाई भन्ने बेलामा, अर्कालाई सिकाउने बेलामा चाहिँ हुँदो रहेछ, आफ्नो हकमा चाहिँ नैतिकता हुँदो रहेछ होइन सर राजनीतिमा?
कस्तो कुरो गरे मैले तपाईँलाई हिजो कि अस्ति तपाईँले क्लिप सुन्नुभयो होइन, बाउ मरेर मेरो बा मरे बेला फकाउन आएको मान्छेले भनेको होइन, यस्तै हो होइन, पिर्लिनु हुँदैन, एकचोटि जन्मेपछि मर्नै पर्छ। मलाई सम्झाएको त त्यही भनेर त हो नि होइन, हो क्या अरे भन्ठानी एकचोटि पहिलोचोटि मर्या बा होइन त। अब पहिला थाहा हुने होइन, मैले बा मर्या त्यही बेला मात्रै हो, आमा छँदैछिन्।
एउटै बात भयो एकचोटि।
अब बा मर्दाखेरिको पीडा त्यतिखेरै हो मलाई होइन, पटक पटकको अनुभव होइन कि अरे त, हो कि अरे भन्ठानी त्यसले सम्झाए पछाडि अब नरहिकन गइयो, बाको संस्कार गरियो, आइयो, कपाल सपाल खरियो, कोरा बसियो, क्रिया गरियो, अब प्रक्रियाहरू चलाउँदै लिएर गइयो। अरूले पनि त्यस्तै गरे थिए, दुई चारपल्ट मलाई पनि आफै गएको थिएँ। एक वर्ष पछाडि उसको बाउ मर गएको होइन, हेर मेरा नि मरिहाले, त्यस्तै त रहेछ नि, तैँले जे भन्थिस् त्यही रहेछ पनि, तेरो बा मर्या तँ र मेरो बा मर्या भन्थ्यो भने नि रमेश लेखल त्यही हो। रविलाई पनि जानेको पाला चाहिँ त्यसले गरे जनता ठग्या, यसले त है पशुपतिका बाँदर ठग्या रहेछ नि यसले।
लाज सरम हुँदैन सर राजनीतिमा?
कहाँबाट हुन्छ लाज सरम सिधे पछाडि त नेता हुने हो।
ए लाज सरम भएको मान्छे नेता हुने होइन।
त्यो ननिकारिकन जसरी परब्रह्ममा चित्त पुर्याउनलाई काम क्रोध लोभ मोह छोड्नुपर्छ भन्छन्, त्यसै गरी लाज घिन होइन सबै छोडे पछाडि अनि त्यो बतासे भट्टराई बन्छ। बतासे भट्टराई हिजो के भन्दै थियो कोसँग भनेदेखि हाम्रो खरेलजीसँग होइन, त्यो नेता भइसके पछाडि कहिले टोयलेटमा थुनिनुपर्छ, जुत्ता माला लाउँछन्, नारा लाउँछन्, उ गर्छन्, फेस गर्नुपर्छ, बन्दै थियो। अब लाज बचाउनलाई टोयलेटमा बसेर कति गनायो, मलाई त्यत्रो बेर टोयलेटमा थुने, म कहाँ बिर्सिएको छु र मैले यिनलाई टोयलेटमा थुने भन्न सको र आवश्यक पऱ्यो टोयलेट पनि खानुपर्छ पो भन्छ है मेरो त।
उही गगनले बाख्रो गरायो भने चाहिँ महिला बोलाएको जस्तो लाग्छ भने जस्तो।
अब यसलाई आउने आवाजै त्यही हो, आउने नि त्यही हो। अब काहीँ केही गर्नै पर्दैन भने
के गर्नुपर्छ त्यसो भए?
अब दसैँ आउन थाल्यो होइन, ए है मेरो खसी किन्नु छ पैसा लिएन भने पछाडि होइन त्यो मान्छे काङ्ग्रेस हुनुपर्छ, व्रत नबोल्ने मलाई गगनलाई गाली गरे मन पर्दैन भनिदिनु बेर लाउँदैन।
खसीको कुरा आर्दा बित्तिकै।
वास्तवमा दसैँलाई खसी नै चाहिएको हुन्छ, काङ्ग्रेस घर खसी रहेछ भनेपछि हो तैँले व्यङ्ग्य गर्नुपर्छ, खायो त उसले पो गएको मलाई भन्ने भनेर ऊ न्यु खोज्न बेर लाउँदैन,
ए खसी सुन्दा बित्तिकै कङ्ग्रेस तर्सिन्छ।
तर्सिन्छ त्यो।
यो पनि बडो गजबको कुरा गर्नुभयो। तपाईँ पनि लामो समय कङ्ग्रेसमा भएको मान्छे, खास कङ्ग्रेस चाहिँ किन छोड्नुभयो तपाईँले?
जुन दिन शेरबहादुरले लिएर गएर प्यावा पार्टी बनाए त्यस पछाडि गएर अर्का प्यावा पार्टीमा दाबी गर्नु हुँदैन भने छोडिदिएँ मैले।
त्यसपछि कङ्ग्रेसमा बस्नै मन लागेन।
नमस्कार गर्ने नेता चाहिन्छ हामीलाई, देश र जनताको लागि काम गर्ने मान्छे चाहियो हो, दाइ भनेर नमस्कार गर्नलाई चाहिन्छ होइन?
तपाईँले नमस्कार त गर्नुभयो होला।
गरेन त। एउटा शब्द भनौँ, सुन्नुहोस्, एउटा शब्द भनौँ,
कतिको नमस्कार गर्नुभयो भन्नुहोस्?
सेरुकालाई भेट्न गएको है, बालुवाटार आइसकेर मन्त्रीमण्डल बनिसकेको थियो, फर्मेसन हुन बाँकी थियो। अनि सबै ग्रुपका मान्छे जाने भने पछाडि त्यो दिन साडबाई पनि आइपुगेको रहेछ टेरामस बस्ने होइन, फसेको त्यही बेला हो। उताबाट त्यहीँ भेट्न आएको मन्त्री हुनलाई के भने थाहा छ, मलाई बरु राज्य मन्त्री भयो भने हुन्छ, गृहमन्त्री नै चाहिन्छ भनेर माग्यो टेरामस बस्नेतले। मलाई बरु क्याबिनेट मन्त्री चाहिएन, राज्य मन्त्री भयो भने हुन्छ, मलाई गृहमन्त्री नै चाहिन्छ भनेर माग्यो उसले होइन।
कारण के हो?
73को कुरो यो। ऊ कटन तस्कर, पुलिसले दुःख दिया, पुलिसले सल्युट हान्नु परेन,
ए
पुलिसको मात्रै सङ्गत गरे नि त, उसलाई पुलिसको हाकिम हुनु पऱ्यो नि त। त्यो भयो पछाडि टेरामस बस्नेतले त्यसो भन्यो होइन। अनि शेरबहादुरले जवाब के दिए थाहा छ? नगर, सञ्चार मन्त्री हुने बेलुका टिममा आइहाल्छस्, एनसीले पैसा दिइहाल्छ, यही हो जवाब।
शेरबहादुर दिएको तपाईँले सुन्नुभयो?
मेरो कानले सुने, मैले सुने होइन,
ए तपाईँ कानले सुने हो छर्लङ्गै?
मेरो कानले सुने। उसैलाई पनि थाहा हुन्छ नि यो पनि सुन्ने बित्तिकै।
अर्को
एक्लो घर त्यहाँ बिहान मुख पनि नधोइकन जान्थे त्यहाँ नमस्कार गर्न जाने, दाइ नमस्कार भन्नु, नमस्कार होइन, फर्क कहिले हात फर्काउँथ्यो कहिले के गर्थ्यो, एक दुईजनासँग के छ घर भन्थ्यो। अनि त्यहाँबाट बाहिर निक्लेर आउने पानीलाल बजारमा आए पछाडि आज हामी शेरबहादुर दाइलाई वा प्रधानमन्त्रीलाई भेटेर आएको भन्थे। जुन दिन झर्दै नि त्यो कहिले हो 77 सालमा एमसिसीको बेलामा, एमसिसी चेन्ज गर्ने बेलामा ज्ञापन पत्र बुझाउनु गएको। हामी ज्ञापन पत्रमा उन्नत लोकतन्त्र पार्टीबाट म थिएँ, अरू तिन चारवटा पार्टीबाट पनि थिएँ, त्यो हाम्रो तृणमूल पार्टीहरूबाट थिए र सिपी मैनालीको नेतृत्वमा गएको हामी ज्ञापन पत्र बुझाउन। कहाँ थाहा छ? प्रधानमन्त्रीलाई
कहाँ पार्टी कार्यालय?
सिंहदरबार होइन। सबैले भित्र जाउँ भने म जान्न भने मैले होइन, मसँग सायद फोटो होला, सेल्फी हानेर त्यो हाम्रो व्हाइट बडी देउबा लेख्या फोटो मेरो सेल्फीमा मैले खिचेर ल्याएछु। अनि सिपिजीले के भन्नुभयो, भित्र जाउँ भन्नुभयो, म जान्न। किनभने कुर्सीमा बसिसके पछाडि मेरो देशको प्रधानमन्त्रीको कुर्सी हो, सेरलाई नमस्कार गर्नुपर्छ, किन हेर्नु भन्ने बुढा हेरे कुर्सीमाथि सेर छ, त्यसलाई नमस्कार कसरी गर्नु? त्यहाँभित्रै छिरिसके पछाडि त राष्ट्रको प्रधान होइन कार्यकारीको कुर्सी हो नि त, त्यो कुर्सीको इज्जतका निम्ति पनि शेरलाई नमस्कार गर्न म भित्र जान्न भन्ने हो। अरूले जब सेल्फी हानेर फोटो खिचेर निक्लेर आए।
अर्को एउटा प्रश्न सर, नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले सदनबाटै बजेट पुस्तिका च्यातेका छन् र बहिष्कार गरेका छन्, के भन्न चाहनुहुन्छ?
त्यो अस्ति नै देखेको प्रोग्राम थियो च्यात्छ नै भनेर, यो जे गरे ठिक गरे। राष्ट्रघाती बजेट च्यातेकोमा मुरी मुरी धन्यवाद।
ए, तपाईँले धन्यवाद दिनुहुन्छ किनभने बजेटको विषयमा त तपाईँ जोरदार तरिकाले बोल्ने मान्छे हो।
यो बजेटले 2083 साल साउन 2 गते राज्यको सार्वजनिक ऋण 35 खरब क्रस गराउँछ यो बजेटले।
यो बजेटले। अनि यस्तो बजेट चाहिँ किन लिएर आएको?
कसले? यसले जाने कि त्यही छ त, अरू के ल्याउनु? बजेटको संरक्षण, राज्यको जनताले तिरेको करको संरक्षणको बारेमै बोल्दैन यो बजेटले, होइन? जनताको हिसाब 2 खरब रुपियाँ पैसा जान्छ, 4.5 खरब रुपियाँ पैसाको बजेट विनियोजन गरिरहेको छ। ऋण पायो भने उठाएर लिएर आएर त्यो पैसा आफ्नो क्षेत्रमा लिएर गएर हाल्छ, यी अरू सांसदलाई दिने होइन, दिने होइन। अनि अर्को के गर्छ यसले? यो बजेटबाट अहिले 2 खरब रुपियाँ पैसा थपिन्छ र 6 खरब रुपियाँ पैसा सार्वजनिक ऋण लाग्छ। किनभने आगे साल 10 खरब 11 खरब पनि क्रस गर्नेवाला छैन राजस्व सङ्कलन। एक यही पाराले। अनि वित्तीय व्यवस्थापनको लागि 4 खरब गयो हो, 12 खरब रुपियाँ पैसा साधारण खर्च हुन्छ, 4 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा बुझाउनु पर्छ। बुझाउँदाखेरि 2 खरब फेरि ऋण लिन पाइन्छ है, साउ घट्या हुन्छ 2.5 खरब, 4 खरब बेच्दा गर्दा 2.5 खरब चाहिँ साउ घट्या हुन्छ। थप ऋण लिँदाखेरि ऋणको भोल्युम घट्दैन, 4 खरब तिर्दाखेरि 1.5 खरबभन्दा ब्याजमा जाने होइन पैसा, हेर्नुहोस् है। अनि त्यो पैसा जोडिए पछाडि 12 4 16 खरब गयो हो। राज्यलाई 1 खरब रुपियाँ पैसा के का लागि पुगेन? के का लागि पुगेन? साधारण खर्चको लागि पुग्दैन, त्यो थपिन्छ। अनि 1.5 खरब रुपियाँ पैसा के का लागि पुग्दैन? वित्तीय व्यवस्थापनको ब्याज तिर्नका लागि पुग्दैन हो।
हजुर।
2.5 खरब रुपियाँ पैसा त्यहाँ नागो, 3 खरब बराबर, 2 देखि 3 खरब बराबरको के लाग्छ? विकास निर्माणको खर्च हुन्छ, पुँजीगत खर्च, त्यो खर्च भएको सबै ऋण लाग्छ। अब 5 देखि 5 खरब रुपियाँ पैसा बढ्यो कि बढेन? अहिले 28 चान्चुन छ। यो असारमा क्लोज गर्नलाई सरकारलाई अढाईदेखि झन्डै अब यो यसमा 1-2 खरब 15 अरब रुपियाँ पैसा लाग्छ अहिले असारलाई। हेर्नुहोस् है, 15 अरब रुपियाँ पैसा, 2 खरब 15देखि 40 अरबसम्म चाहिन्छ, 2 खरब 40 अरब रुपियाँ पैसा चाहिन्छ।
2 खरब 15 अरब।
राजस्व यो असार महिनामा मोटामोटी 80 देखि 90 अरब रुपियाँ पैसा उठ्छ। जेठमा पनि पुगेको छैन, 20 अरब रुपियाँ पैसा त्यो थप्नुपर्छ होइन। अस्तिसम्म गर्दाखेरि जम्मा 10 खरब त्यही 10-12 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको होला। यो अहिले एकचोटि हेरिहाले पनि भेटिन्छ होइन, अहिले नजाऊ होइन, असारसम्मको त्यो भेटिन्छ।
त्यसमा नजाऊ अहिले।
त्यो भइसके पछाडि अब जेठमा थपिएको ऋण, अस्तिको दिन बाँकी ऋण, ठेदारहरूको दिन बाँकी दिन ऋण, 1 खरब 25 अरबभन्दा बढी पैसा त पर्सि 25 गते भित्र चेक काटिसक्नुपर्छ। आजको 15 दिनभित्र, आज 5 गते होइन, 20 दिनभित्र नेपाल सरकारले 1 खरब 25 अरब रुपियाँ पैसा पुँजीगत खर्चको चेक काट्नुपर्छ।
भनेको ठ्याक्क निचोडमा जाउँ, यही अवस्था चल्दै गयो, यही व्यवस्था यही अवस्था चल्दै गयो भने अबको 5 वर्षपछि नेपालको सार्वजनिक ऋण कति हुन्छ, के लाग्छ तपाईँलाई?
यो बारे लिएर गयो भने 5 वर्षसम्म त यी एउटा पनि भूत भारी काहीँ केही बाँकी नै रहँदैन नि।
भनेको
राज्य कसैलाई ठेकामा दिनुपर्ने अवस्था आइसक्छ नि,
यही अवस्थामा 5 वर्ष गयो भने मुलुक अर्थतन्त्रमा टाट पल्टिन्छ, ब्ल्याक लिस्टमा जान्छ।
एकदम ब्ल्याक लिस्ट। सार्वजनिक ऋण पाउँदै गयो, खड्ग प्रसाद गिरी जस्तो मान्छे जिउँदो बस्यो र यसले मागे जति ऋण विदेशीले दियो भने नि 50 खरब रुपियाँ पैसा ऋण हुन्छ र राष्ट्रको जिडिपी अहिले 65 पुगेको छ नि, खस्केर आएर नेगेटिभ जिडिपी भएर 50मा झर्छ। किनभने स्रोत खुलेन क्या, विकास निर्माणलाई पैसा हुँदैन क्या। अनि यो विदेशीले पैसा दिएन भनेदेखि त झन् घात के हुन्छ भनेदेखि बैङ्कमा भएका बचतका जति जम्मै पैसा सबै नेपाल सरकारले ऋणमा लिएर गएर खाइदिइसकेका हुन्छ। जनताले बैङ्कबाट पनि ऋण पाउँदैन,
यो त एउटा पाटो भयो। अब अर्को बाटो चाहिँ यो बजेट जुन तरिकाले अगाडि बढिरहेछ, अब यसलाई चाहिँ नेपालको चालु पुँजी तपाईँले भने जस्तो चाहिँ अब यो खर्च गर्न चाहिँ कतिको सजिलो हुन्छ यिनीहरूलाई?
हुँदैन। यिनीहरूले जुन कुराहरू, दुईटा कुराहरू छोडे, एउटा कुरो यिनीहरूले करको दर सबैभन्दा हाई बनाए। यो दर रिटर्न गरौँ भने पनि जनतामा निराशा झन् व्यापक हुन्छ। कर रिड्युस गरिदियो भने रेट। ल तपाईँलाई म के भन्छु भनेदेखि कर अहिले गाडी किनेर बसिएको छ नि मान्छेहरूको, आगे सालदेखि आउने गाडीमा 240% कर नलिने, हामी 125 मात्र लिने भन्यौँ भने 125% जाँदाखेरि 12 देखि 15 लाख रुपियाँ पैसा एउटा गाडीमा, एभरेज 50-60 लाखको गाडीमा है, फेरि करोडको गाडीमा होइन, करोडको गाडीमा त्यही हिसाबले जान्छ। त्यो जाने बित्तिकै मान्छेको डिप्रिसिएसन 10देखि 12 लाख, रेट डिडक्सन 12 लाख भयो, 24 लाख रुपियाँ पैसा एकै वर्षमा साउ घटेर 50 लाख 50 लाखको गाडी पोहोर किने, अहिले बेच्ने बेला 24 लाख मात्रै आउने भयो भनेदेखि त्यो गाडी चढ्या मान्छेलाई गाडीको सान आउँछ कि गाडीको कारणले झुन्डिएर मर्नुपर्ने अवस्था हुन्छ।
झुन्डेर मर्नुपर्ने अवस्था आउँछ।
किनभने उसको त बैङ्कबाट लोन ल्याएर छ भनेदेखि त लोन 26 लाख हुन्छ, गाडी बेच्दा 24 लाख आउँछ, उसको आफ्नो पैसा पनि छैन, रुन्छ त्यो मान्छे होइन, मन्दीले गर्दाखेरि झुन्डिने अवस्थामा पुग्छ। आजको रेटमा हामीले मूल्यलाई भारत र नेपालको मूल्य बराबर भनेर 160 होइन 100 100 बराबर गर्ने भनेर भन्यौँ हामीले। भनेदेखि भारतसँग 100 100 बराबर गर्दाखेरि हामीले बैङ्कमा भएको ऋण त्यो हामी सेयर बजारमा बोनस सेयर दिए पछाडि रेट समायोजन गर्छौँ नि, त्यो समायोजन गरिदिएर त्यो गौरवको 5 करोड रुपियाँ पैसा बैङ्कमा को घर 5 करोडको थियो, ऋण 3 करोड थियो, 1 करोड ऋणलाई 1 करोड 25 लाखमा लिएर आएर घरको मूल्य 3 करोडमा झारियो भने नि आखिर बराबर हो नि त। गौरवलाई मेरो 5 करोडको सम्पत्ति थियो, 2 करोड रुपियाँ पैसा डिडक्सन भएर घटो, झुन्डेर मर्छ मान्छे। घर छँदैछ, पैसा तिरेर खान पर्ने हो, 3 करोडबाट 1.5 1.25 करोडमा ऊ झरेर आयो, ऊ 1.25 करोडको मैले किस्ता तिरे पुग्छ भनेर बस्दैन मान्छे।
त्यसो अबको विकल्प अर्थतन्त्र अर्थनीति सुधारको विकल्प चाहिँ के हो?
एउटा सक्नुहोस् है, म तपाईँलाई अलिकति भन्छु,
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
जनतालाई सहभागी, जनतालाई करमा सहभागिता गराउने, सहभागी गराउनका निम्ति जनतालाई कर तिर्दाखेरिको बेनिफिट्सहरू कसरी जनता चाहिँ भित्रैदेखि उत्प्रेरित हुन्छ तिर्नलाई, उत्प्रेरणाका शब्दहरू जनताको ठाउँ पुग्नु पर्यो र जनतालाई करमा सहभागी गराउन सक्नु पर्यो र राज्यमालाई जनताले तिरेको कर राजस्व खातामा नचुइकन पुर्याउनु पर्यो। यति तिनवटा कुरा लिने भनेदेखि 3 वर्षमा देशले कायापलट खान्छ, कायापलट
अब बजेटलाई छोडिदियो, हामी अन्तिममा छौँ। तपाईँलाई अन्तिम प्रश्न, गृहमन्त्रीज्यूले भन्नुभएको छ कि जो जसले मेरो विरोध गर्छ, जो जसले मेरो विरुद्धमा बोल्छ उनीहरूको प्रमाण एकगट्ठा गरेर राखेको छु, तिनीहरू सबलाई ठेगाना लगाउँछु भन्नुभएको छ।
भइहाल्यो नि त, भइहाल्यो नि। बोधराज नेउपाने 2047 सालको क्रियाशील सदस्य नेपाली काङ्ग्रेसको, 49 गिरिजाप्रसाद कोइराला पहिलोचोटि सभापति हुँदाखेरि गाउँ कमिटीको सभापति भएको, गाउँ कमिटीको सभापति 25% सभापति म भनेर उफ्रेर हिँड्ने मान्छे बोधराज नेउपाने, केन्द्रीय सभापति 25%, जिल्ला सभापति 25, क्षेत्रीय सभापति 25, अनि त्यस पछाडि गएर स्थानीय निकाय सभापति 4 तह होइन, 4 तह मध्येको एक तहको सभापति भएको बोधराज नेउपाने न्यून भिजिबिलिटी कि हिजोदेखि कसले खाएको भन्नु पर्यो, होइन भनेदेखि मलाई खोज्दै आयो हुन्छ।
के भिजिट भिसामा गृहमन्त्रीले 50 लाख दैनिक लिएकै हुन्छ जस्तो लाग्छ?
एक रुपियाँ पनि छोडेको छैन। अब 60 लाख पुग्यो भाउबाट अस्तिबाट,
60 लाख 50बाट कसरी?
खाइपाई आएकोमा घटाउनु नमिल्ने, नानी बाउ दाललाई पनि दिनुपर्ने भयो 10 थपिया। अनि त्यही भएर सरकारमा सामेल हुन आएको त
ए 10 लाख दैनिक खानको लागि।
खानलाई। अस्ति सुनबाट विलासी कर भनेर त्यो आठाने पौडेलले अर्को 50-51 लाख दैनिक उठायो। फेरि
तर यत्रो बहुमतको सरकार, दुई तिहाईको भनिएको सरकारलाई जा अब फिस्टे रासोपाले आज थर्कोमान बनाइदिएको छ सर।
गलत गरे हुनाले,
21 जनाले हेर्नुहोस् त।
गलत गरे हुनाले आज नेता मन्त्री हुँदा प्रधानमन्त्री भएको मान्छे अनि हाकिम भएको, जीएम भएको सबको शान कत्रो थियो, कत्रो थियो। मेरो काकाबा डिएसपी हुनुभयो भने पछाडि गाउँभरि इज्जत आउँथ्यो काकाबा डिएसपी हुँदाखेरि।
आफ्ना भए पनि होइन।
आफ्नो बा पनि होइन, होइन आफ्नो बा पनि होइन। ऊ मन्त्री हुँदाखेरि 5 सालबाट काभ्रेबाट मन्त्री भएको, राजेन्द्र खरेल मन्त्री हुँदाखेरि काभ्रेको शान लाग्थ्यो, शान 56 सालमा मन्त्री हुँदाखेरि काभ्रेबाट पनि शिक्षा मन्त्री भयो राजेन्द्र खरेल भनेर, हाम्रो मन्त्री छ काभ्रेमा भनेर।
अहिले शान छ मन्त्री हुँदा,
अहिले भन्नुपर्छ जुनसुकै पद आयो भने पहिल्यै भ्रष्टाचारी पनि थाहा भयो त अनि के गर्ने त?
मन्त्री हुँदाखेरि।
गभर्नर जस्तो पदमा पुगेको मान्छे, गभर्नर not a joke, अहिले विश्वनाथ पौडेल 100 करोड खाएर गएको, 200 करोड कमाउने बेला भयो भनेर हल्ला। हिजोका भिडियोहरू सुन्नुहोस्, अर्थ पाउनुहोस्।
अरू कुरा त त्यस्तै हो बोधराज सर, तपाईँ जेल जाने पक्का हो, गृहमन्त्रीले तपाईँलाई जेल हाल्ने पक्का हो सर।
अनि अर्को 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 मन्त्री भएको मान्छे, मन्त्री भन्दाखेरि कस्तो आनन्द आउँथ्यो। अहिले स्काउट खड्का मन्त्री किनेर मन्त्री भए, न्यून भिजिबिलिटी किस्ता बुझाउनलाई मन्त्री भए, किस्ता बुझाउन
किस्ताबन्दीमा फेरि तपाईँले यस्तो आरोप लाउनुभयो।
के नत्र दिनको 50 लाख किन ल त एक्लै खान पाउने हो? न्यून भिजिबिलिटी 5तिर बाँड्नुपर्छ 50 लाख, अब 60 लाख भयो 6तिर बाँड्नुपर्छ।
50 लाख तपाईँले यत्रो आरोप लाउनु, बोधराज सर जेल जान तयार हो तपाईँ किन गृहमन्त्रीको यत्रो सख्त सराप गर्नु भएको छ?
को के को जेल जानु नि? गृहमन्त्रीलाई सरापेर गृहमन्त्रीलाई सरापे हो मैले
रासोपाले विरोध गरेको ठिक छ भन्नुभएको छ।
एकदम। रासोपाले जे गर्यो थियो, यसले छानबिन समिति पहिल्यै बनाइदिए भए त्यहाँ बेइज्जत हुन्थ्यो।
हुन्थेन।
रासोपाले निकाले खुरुको राजीनामा दिएर यसलाई लडिदिए भए के फरक पर्थ्यो? अर्कोले चलाउनु सक्दैन थियो अरे गृह मन्त्रालय,
गृहमन्त्रीले पहिले राजीनामा दिनु पर्थ्यो।
किन बसिआयो 50 लाख खाएको भन्ने आरोप लागिसके पछाडि? त्यो अर्को शरणार्थी राणाले भूषण दाहाललाई के भूषण पाठक, दिलभूषण पाठकलाई मुद्दा मात्रै नहाले भएदेखि त्यो समाचार सेलाइसकेको थियो त।
विरोधीहरू दिलभूषणबाट।
कुबुद्धि लाएर मुद्दा किन हाले? बेजत हात नमिलाए पछाडि उसैको भयो त। अनि के अरे हाम्रो शोभा ग्यावलीलाई किन फोन गरेर दर्का? ठाडै भने भइहाल्छ नि त। केटालाई काम भएन, नेपालमा रोजगारी मिलेन, सानो एउटा हिल्टन होटल खोल्छु, त्यो होटलमा चिया बेच्छु, गिलास माझेर भने भात खान नपाउने भने भएदेखि गरिखा भन्थ्यो होला नि त जनताले।
तर किन त्यसो भन्न सक्दैनन्?
कहाँबाट सक्छन्? बेजत भयो, यसले भनेको कुरो पत्याउँछ अर्काले, अर्काले पत्याए पछाडि मेरो बेजत हुन्छ भनेर। अनि जसले अपराध गर्छ नि, अपराध छोप्नका निम्ति दोस्रो अपराध गर्छ।
भनेको आज सिङ्गो कङ्ग्रेस र गृहमन्त्रीको रुवाबासी छ।
कुन कहाँबाट रुन्छ नि?
रुँदैनन्?
How to कमाऊ भनेर गएका कतिन्जेल टिकिन्छ त्यतिन्जेल कमाइन्छ।
रुवाबासी छैन आज, छटपट्टि छैन कङ्ग्रेसमा कति पनि
किन रुनु नि? एक इन्च पनि छैन भन्नेले भन्दै गर्छ। शेरबहादुरले जस्तो बिन्दास मान्छे कोही थाहा छ तपाईँले?
छैन नि।
हामीले खाएकै हो, खाए पछाडि आरोप लाउँछ नि त, होइन होइन के सुन्नु नि?
लाएपछि सुन्नुपर्छ।
सुन्दै नसुन्दै नि कमाइ भएकै छ भने के अर्थ त भन्ने खाले मान्छे हो। खड्गप्रसाद गिरी मात्रै हो, उसलाई राम्रो पनि भनिदिनु पर्ने, खानु पनि पर्ने, घिच्नु पनि पर्ने, राम्रो नि हुनुपर्ने, घिच्नु पनि पर्ने। शेरबहादुरलाई घिच्नु पाए पुग्छ, राम्रो नराम्रो जेसुकै भन्नु समशरीर हो।
भनेको
नाङ्गो दाल भनेको आफ्नो परिवार बनाउनु पर्यो, खर्च जोगाउनु पर्यो।
यो सरकार लामै टिक्छ सर त्यसो भए।
कुन यो सरकार? यो सरकारको जग त यति मजबुत छ नि, सितिमिति ढल्दैन भनेको छु त मैले।
एउटा यो सरकारको जगै
जम्मा एक बुँदे सहमति अहिलेदेखिको 50 सालदेखि एकै ठाउँमा थिद्दा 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 कम्प्याक्ट भएको इँटाले बनाएको छ जग, भ्रष्टाचारको जग।
जगको केन्द्रबिन्दु कहाँ हो? जगको केन्द्रबिन्दु।
शरणार्थी राणा कहाँ?
हस् त बोधराज सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
हस्त नमस्कार।